भाइरल भिडियो पछाडि रोल्पाको विकट शैक्षिक अवस्थाको एना, बाल्यकालको झझल्को एक विशेष रिपोर्ट आजको समाचारमा। 50,000को प्रलोभन देखाएर ललितपुरमा 17 वर्षीय किशोरीको डिम्ब झिकियो, वेदिका केसी पक्राउ। अभिनेत्री दीपाश्री निरौला डिस्चार्ज, रासपा सभापति लामिछाने चीन जाने उच्चस्तरीय भेटघाटको तयारी। उद्योगी व्यवसायीसँग प्रधानमन्त्री बालेनको श्रृङ्खलाबद्ध भेटघाट। अर्थतन्त्र चलायमानमा कति फरक पर्ला त? अबका 4 वर्षमा विश्वविद्यालयमा हुने राजनीतिकरणको पूर्ण रूपमा अन्त्य हुन्छ, शिक्षा मन्त्रीको भनाई। र काङ्ग्रेसमा सबैलाई मिलाएर लैजानुपर्छ, सभापति थापाको भनाई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लिड नेपाल टिभीको लिड न्युज यति बेला हेर्दै हुनुहुन्छ। हामी यहाँहरूको माझमा महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भएका छौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, वेदिका केसी पक्राउ परेकी छिन्। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाइटीले केसीलाई पक्राउ गरेको हो। उनलाई पक्राउ गरिएको साइबर ब्युरोका प्रवक्ता दिलीप कुमार गिरीले बताए। पक्राउ परेका केसी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट साइबर कसुरमा एक दिनको म्याद थप भएको छ। उनले सामाजिक सञ्जाल तथा विभिन्न युट्युबहरू मार्फत राधिका दासी विरुद्ध विभिन्न अफवाह फैलाएको आरोप रहेको छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब अर्को प्रसङ्ग, हिलो बाटोमा रङ्गी चङ्गी प्लास्टिकको रेनकोट ओढेर लाइनै लागेर स्कुल धाइरहेका यी साना बालबालिकाहरूको दृश्यले धेरै दर्शकको मन तानिरहेको छ, बाल्यकालको झझल्को दिलाइरहेको छ। सानोमा वर्षाको समयमा यसरी नै प्लास्टिक वा वर्षादी ओढेर साथीहरूसँग जिस्किँदै हिलो छ्याप्दै स्कुल गएका पलहरू स्मरण गर्दै धेरैले सामाजिक सञ्जालमा भावुक टिप्पणीहरू गरिरहेका छन्। सामाजिक सञ्जालमा अहिले त्यो दृश्य छ्यापछ्याप्ती छ। यो समाचार तयार पार्दासम्म 24 मिलियनभन्दा बढी पटक हेरिएको र हजारौंले सेयर गरेको यो भिडियोले इन्टरनेटमा निकै चर्चा पायो। तर के तपाईँलाई थाहा छ भाइरल बनेको यो सुन्दर दृश्य पछाडिको वास्तविक कथा र ठाउँ कुन हो? हाम्रो खोज अनुसार यो भाइरल भिडियो रोल्पा जिल्ला रुन्चीगढी गाउँपालिका वडा नम्बर 4 मसिना सुरपालको हो। लोकेन पुन मगरले आफ्नो क्यामेरामा कैद गरेको यो दृश्य केवल एउटा भाइरल भिडियो मात्र होइन, रोल्पाको विकट शैक्षिक अवस्थाको ऐना पनि हो। भिडियोमा कमेन्ट गर्ने धेरै जसोले ती बच्चाहरूलाई क्युट भन्दै आफ्नो बाल्यकालको याद आएको उल्लेख गरेका छन्। कतिपयले कोही मिल गया हिन्दी फिल्मको जादु पात्र जस्तो देखिएको भनेर पनि टिप्पणी गरेका छन्। कतिपयले भने ती बच्चाहरूको अनुहार हेर्ने इच्छा व्यक्त गर्दै उनीहरूसँग कुराकानी गर्न सुझाएका थिए। त्यसैले उनले आज बिहान उनीहरूको अनुहार देखिने गरी नयाँ भिडियो सार्वजनिक गरेका छन्। तिनैजना बालिकाहरू हुन्। रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 सुरपालका उनीहरू सुरपाल बजारमै रहेको एडभान्स चाइल्ड केयरमा अध्ययनरत रहेका छन्। उनीहरूमध्ये दुवैजना एकै घरका हुन् भने एकजना छिमेकी हुन्। उनीहरू सँगसँगै आउजाउ गर्ने गर्दछन्। त्यस्तै अर्को प्रसङ्ग, के तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ वा बाँदरको शास्तिबाट हैरान हुनुहुन्छ? अब सरकारले बाँदर धपाउने र हेरचाह गर्ने कामका लागि जागिर खुलाएको छ। लुम्बिनी प्रदेश सरकार डिभिजन वन कार्यालय अर्घाखाँचीले बाँदर हेरालु पदका लागि दरखास्त आह्वान गरेको छ। अर्घाखाँची जिल्लाका बाँदरबाट अति प्रभावित 26वटा क्षेत्रमा कृषि बालीको संरक्षण गर्न कुल 20जना बाँदर हेरालु माग गरिएको छ। यस पदमा छानिने व्यक्तिले आगामी असोज 10 गतेसम्म अर्थात् 2 महिना काम गर्नुपर्नेछ भने मासिक 12,500 रुपियाँ पारिश्रमिक पाउनेछन्। यसमा आवेदन दिनका लागि सम्बन्धित क्षेत्रकै स्थायी बासिन्दा र 45 वर्ष ननागेको हुनुपर्नेछ। साथै पहिले नै वन वा नर्सरी हेरालुका रूपमा काम गरेको अनुभवीलाई प्राथमिकता हुनेछ। इच्छुक व्यक्तिले साउन 8 गतेभित्र आवेदन दिइसक्नुपर्ने पनि हामीलाई खबर प्राप्त भएको छ। छानिएका हेरालुहरूले खेतीयोग्य जमिनबाट बाँदरलाई वातावरण मैत्री तरिकाले वनतर्फ धपाउनु पर्नेछ र बाँदरले गरेको बाली नालीको क्षतिको अभिलेख राखेर कार्यालयमा बुझाउनु पर्नेछ। त्यस्तै अर्को प्रसङ्ग, राज्यकै संरक्षणमा मुद्दा नचलाई सामसुम पारिएको डिम्ब तस्करी प्रकरण जस्तै अहिले फेरि अर्को डिम्ब तस्करीको प्रकरण खुलेको छ। सुशीला कार्की प्रधानमन्त्री भएका बेला महान्यायाधिवक्ता सविता भण्डारी मार्फत डिम्ब तस्करीको मुद्दा नचलाउने निर्णय भएको थियो। तत्कालीन महान्यायाधिवक्ता भण्डारीको आफ्नै लगानी रहेको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरले डिम्ब तस्करीको मुद्दामा क्लिन चिट पायो। अहिले यही शैलीमा अर्को डिम्ब तस्करी भएको खुलेको छ। एक 17 वर्षीय किशोरी डिम्ब तस्करीको प्रयासबाट छेद विच्छेद बनेकी छिन्। कक्षा 11 मा अध्ययनरत ती किशोरीलाई सुरुमै साथीले डिम्ब झिक्दा केही हुँदैन भनेको पीडित किशोरीले बताएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, निर्देशक तथा अभिनेत्री दीपाश्री निरौला मस्तिष्कको ट्युमरको सफल शल्यक्रियापछि अस्पतालबाट डिस्चार्ज भएकी छिन्। माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा 18 दिन लामो उपचारपछि स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार आएपछि उनी बिहिबार डिस्चार्ज भएकी हुन्। यसअघि अस्पताल प्रशासनले दीपाश्रीको मस्तिष्कमा रहेको ट्युमर सफलतापूर्वक पूर्ण रूपमा निकालिएको र उनको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएको थियो। अभिनेता तथा निर्माता दीपक राज गिरीले सामाजिक सञ्जाल फेसबुक मार्फत अभिनेत्री निरौला अस्पतालबाट डिस्चार्ज भएको जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकार बनेको 100 दिनसम्म कूटनीतिक क्षेत्रका व्यक्ति र केही औपचारिक भेटघाटमा मात्रै सीमित रहेका थिए। तर अघिल्लो साताबाट भने प्रधानमन्त्री शाहले औद्योगिक व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूसँगको भेटघाटलाई निकै तीव्रता दिइरहेका छन्। असारको 24 गतिबाट निजी क्षेत्रसँग भेटघाट सुरु गरेका उनले बिहिबारसम्म विभिन्न 8 क्षेत्रका नेतृत्व तथा प्रतिनिधिहरूसँग भेटघाट गरे। असार 24 गते प्रधानमन्त्रीले आफ्नो उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका नेतृत्व र प्रतिनिधिलाई बोलाएर लगानीको वातावरण र व्यवसायको अवस्थाको बारेमा छलफल गरेका थिए। त्यस्तै उनले 25 गते निर्माण व्यवसायी, 26 गते ऊर्जा उत्पादक, 30 गते विश्वविद्यालयका उपकुलपति, 31 गते होटल संघ र असार 32 गते महिला उद्यमीसँग छलफल गरे। असारको अन्तिम साता सुरु गरेको छलफललाई निरन्तरता दिँदै प्रधानमन्त्री बालेनले साउन 1 गते जुत्ता उत्पादक, 4 गते पुँजी बजार र बीमा सरोकारवाला र साउन 6 गते नेपाल हस्तकला महासंघका नेतृत्व तथा प्रतिनिधिहरूसँग छलफल गरे। त्यस्तै उनले बिहिबार अर्गानिक संघका पदाधिकारीहरूसँग छलफल गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्रीले निजी क्षेत्रका उद्योगी तथा व्यवसायीसँग भेटघाट गर्दा भेटमा सहभागी सम्बन्धित क्षेत्रका सबै व्यक्तिले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। भेटघाटपछि सबैजसो प्रतिनिधिहरूले आफ्ना विषय प्रधानमन्त्रीले राम्रोसँग सुनेको र समस्यालाई सम्बोधन गर्न आवश्यक पहल गर्ने प्रतिक्रिया दिएका छन्। वर्तमान सरकार बनिसकेपछि केही ठूला व्यवसायी र उद्योगीमाथि सरकारले सम्पत्ति शुद्धिकरण, कर छली लगायतका विषयमा अनुसन्धान भइरहेको छ, जुन विषयले निजी क्षेत्र नै तरङ्गित भएको छ। सोही बेलामा प्रधानमन्त्री निजी क्षेत्रसँग छलफल गर्दा उद्योगी व्यवसायी सकारात्मक भएका छन्। उद्योग वाणिज्य महासंघ चेम्बर अफ परिसंघका पदाधिकारी प्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्रीले के कारणले गर्दा निजी क्षेत्रको मनोबल खस्केको छ र के कुरालाई कसरी समाधान गर्न सकिन्छ भनेर व्यापक छलफल भएको चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले बताएका थिए। निजी क्षेत्रलाई नै अर्थतन्त्रको ड्राइभिङ सिटमा राखेर अगाडि बढाउने हो भने अहिलेसम्म जे जस्तो भयो अन्तर्क्रियालाई पनि निरन्तरता दिने र निजी क्षेत्रले चाहेका सुझावहरू टु the point ल्याइदिएमा त्यसलाई सकारात्मक तवरले हेर्न सकिन्छ भनेर उहाँले निजी क्षेत्रको मनोबल बढाउन सकिन्छ भनेर धेरै उत्साहित बनाउनु भएको छ अग्रवालले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा हुने राजनीतिकरणको पूर्ण रूपमा अन्त्य हुनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक उत्सव वार्षिक दिवस समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री पोखरेलले अबका 4 वर्षमा भागभन्जाको राजनीति पूर्ण रूपमा अन्त्य गरिनुपर्ने बताएका हुन्। उनले सरुवा, बढुवा र नियुक्तिमा कुनै पनि राजनैतिक वा दलीय दबाव आउन नदिने भन्दै दलीय दबाव आए तुरन्त शिक्षा मन्त्रालयमा जानकारी गराउन आग्रह गरे। इतिहासमै पहिलो पटक खुला प्रतिस्पर्धाबाट उपकुलपतिहरूको चयन हुनुले उच्च शिक्षामा नयाँ ऊर्जा र प्रतिबद्धता थपेको भनी बताएका छन्। मन्त्री पोखरेलले विश्वविद्यालयको सुधार पदाधिकारीहरूबाट मात्र सम्भव नरहेकाले सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा सरकारहरूले आफ्नो ठाउँबाट नेतृत्व र जिम्मेवारी लिनुपर्नेमा जोड दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीमा 4 पुस्ताका नेता कार्यकर्ता सँगसँगै रहेकाले सबैलाई समेटेर अघि बढ्नुपर्ने आफ्नो जिम्मेवारी भएको बताएका छन्। काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 44औं बीपी स्मृति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उनले वर्तमान राष्ट्रिय परिस्थिति अनुसार नयाँ सोच र चिन्तनलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने आवश्यकता औँल्याए। पार्टीभित्र र बाहिर सरकार निर्वाचनमा मात्र केन्द्रित हुने प्रवृत्ति बढेको उल्लेख गर्दै सभापति थापाले बीपी कोइरालाको आदर्श, त्याग र सेवाभावबाट प्रेरणा लिएर निर्वाचन र राजनीतिसँगै सामाजिक तथा जनकल्याणका काममा सक्रिय हुनु नेता कार्यकर्तालाई पनि आग्रह गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।